गाइज हाम्रो घरमा सानो नयाँ पाहुना आउनुभएको छ। अमिलो अम्बा देख्न सक्नुहुन्छ हाम्रो गाउँको बाटो चाहिँ पिच बन्दैछ क्या, जाङ्ने छैन क्या गाई चाहिँ भन्ने। कस्तो छ? अनि एकदम जोरजारका साथ। हेलो या नमस्ते झोरले, welcome back to my new YouTube video. म सदा भ्लग गर्ने गर्दछु, फेरि पनि म हजुरको सामु आइसकेको छु नयाँ भ्लग लिएर। सबैजनाले चाहिँ थाहा पाइसक्नु भएको छ होला आजको भ्लगको थम्बनेल र टाइटल देखेर केही कुराहरू बुझिसक्नु भएको पनि छ होला। आजको भ्लग चाहिँ स्टार्टिङ मैले खोलादेखि गरिरहेको छु, देख्न सक्नुहुन्छ हाम्रो त्यो सानो खोलाहरू छ, त्यति चाहिँ सागहरू रोपेको छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ त्यतिर पानी बोक्नु पर्ने हुन्छ, हाम्रो घरमा चाहिँ धारा छैन। तपाईँलाई चाहिँ मैले भन्न बिर्सेको नि छु, कुनै कुरा चाहिँ ख्याल गर्नुभएको छ भने चाहिँ थाहा होला। यदि यता चाहिँ हेलो, हाम्रो मिसले पानी भर्दै हुनुहुन्छ। हेलो, यतातिर भन्दै त हेलो नमस्ते सबैजनालाई। आज यस्तो क्या दामी देखिरहेको छ आज, हेर्नु न यस्तो दामी देखिरहेछ, क्या दामी देखिरहेछ आज।
राम्रो देखेको छु होला सायद।
हो कि कसम।
हो।
अघि जसले के भन्दै थियो हाम्रो भ्लग त कसैले पनि मन पराइदिनु हुन्न कि के हो नि, हेर्नै हुन्न के हो धेरै भन्नु लाग्थ्यो। सबैजनाले भन्थ्यो त के कुराहरू माया गरिदिनु भन न। गाइजहरू त्यही नै लजाउँछ। म चाहिँ म भ्लग गर्न सिकाउँदैछु आज, भोलि चाहिँ एकदम राम्रोसँग सिकाउँछु म अब चाहिँ, किनकि कुनै कुराहरू भ्लग चाहिँ म बिमारी भएको बेला मैले नसक्ने टाइममा चाहिँ उसले भ्लग गर्नुपर्ने हुन्छ, किनकि एक अर्कालाई सपोर्ट दिनुपर्ने हुन्छ। सधैँभरि मैले गरेर पनि हुँदैन नि त, किनकि उसले पनि सिकाउनु पर्छ। मैले सिकेका कुराहरू चाहिँ देख्न सक्छु। पानी भर्ने क्रम हाम्रो घरमा चाहिँ धारा छैन, धाराबाट यता चाहिँ पानी बोकेर हामी चाहिँ घरमा सिधै माथि लगाउनु पर्ने हुन्छ। यहाँदेखि ड्याङ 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 गर्दै हाम्रो त जानुपर्ने हुन्छ। म चाहिँ तपाईँलाई हाम्रो गाउँको खोले सागहरू देखाउँछु क्या तपाईँलाई। अस्ति चाहिँ त्यो मन्दिरले चाहिँ बड डिस्टर्ब गरिरहेको थियो कि, देख्न सक्नुहुन्छ। त्यो मन्दिरले चाहिँ बड डिस्टर्ब गरिरहेको थियो। यस्तो शिवरात्रिको भ्लगमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो खोलाको सागहरू एकदम मिठो, कतिजनाको चाहिँ फेभरेट पनि हुनसक्छ कि। यस्तो दामी छ बर, तर कसले काटिदियो भन्दै थियो कसले, यस्तो दामी छ कि यो बर। गाइजहरू त्यही नै हो, हामी चाहिँ यस्तो खेल्दैछौँ सुशीला। तर मलाई यो याद आउँछ कि कस्तो भयो सानोको, हामी यस्तो कम खेल्थ्यौँ, अस्ति पुस्ता भाउजारी खेल्थ्यौँ। एकदम रमाइलो हुन्थ्यो कस्तो चाहिँ। अनि भयो भने त माटोको भाँडा बनाउने, भात त यसो भाँडाकुटी खेल्नु चाहिँ एकदम दामी हुन्थ्यो कसम। यता देख्न सकिन्छ बिचारी, यता त खै डिम्पल छन् यति धेरै छ नि, यता धेरै एकदम स्मुथ। ल गाइज र अब पानी रेडी भइसकेको छ, हामी लाग्नुपर्ने हुन्छ। मैले दुइटा बोक्ने हो है, ल लाग्नुपर्ने हुन्छ। अब दुइटा हातमा पानी बोकिसकेपछि मैले भ्लग गर्न सक्दिनँ है। ल घर गएर चाहिँ देखाउनु पर्ने हुन्छ। अब चाहिँ म घर गएर खानासाना खान्छु र म मुख धुन्छु नि त एकचोटि खै, र मुख सुख धुन्छु, अब खाना खानु पर्ने हुन्छ है। साथीहरू म चाहिँ खाना खान रेडी भइसकेको छु, देख्न सक्नुहुन्छ। यतातिर चाहिँ हाम्रो रहेको छ सागको तरकारी, त्यतिर अचार रहेको छ, देख्न सक्नुहुन्छ। म चाहिँ रेडी भइसकेको छु देख्न। पहिले चाहिँ खाना खानलाई एकदम फास्ट मेसिनलाई पनि देख्न सक्नुहुन्छ, त्यो देख्न सक्नुहुन्छ। यी ले साथीहरू म चाहिँ आइसकेको छ अहिले चाहिँ पुष्प भाउजूको घरमा, देख्न सक्नुहुन्छ। त्यतिर चाहिँ आज हामी मम्मीले खाना रेडी छ, म अमिलो देख्न सक्नुहुन्छ। म तपाईँलाई चाहिँ अमिलो देखाउँछु ल। दुईवटा अमिलो छ, हामी खानलाई चाहिँ तिनजना छौँ, देख्न सक्नुहुन्छ। अमिलो के खान्छौ कमला सुन्तला कि अमला ढे ढे ढे, देख्न सक्नुहुन्छ। एकदम अमिलो चाहिँ खानलाई म रेडी भइसकेको छु, एकदम धेरै फोकस। यो अमिला यस्तो हेर्नुहोस् न क्या दामी देखिँदो रहेछ। यिनीहरूमा त यतातिर हेरेको हेरेको भएको थिएँ। हामी चाहिँ अमिला खाँदैछौँ, यता पुष्प भाउजू यतातिर के गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ नसोध्नु होला, त्यस्तै खाना खाँदै हुनुहुन्छ। यहाँ चाहिँ आजभोलि कामै गर्नु न कि केही पनि सुत्ने मात्रै गर्नु छ बिहानदेखि साँझसम्म। यता त्यता चाहिँ खोर्सानी पिस्न रेडी भइसक्यो। खोर्सानी पिस्ने होइन
त्यहाँ देखाइदिनु न, त्यहाँ रोड सफा गरेर।
कहाँ? हाम्रो गाउँ चाहिँ हेर्नुहोस् पिच हुँदैछ, फेरि तपाईँले ध्यान दिएर देख्नुहोस् पिच हुँदैछ हाम्रो गाउँहरू। तिनवटा लड्काहरू छन्, कसले मन पराउँछ कमेन्ट गर्नु होला। आज नै धौधो कहिले घाम लाग्न लाग्यो कसम।
राति पानी पराइदिएको नि।
अघि म
बिहान पकाएको पर्यो, म बिहान उठ्दा आएर
आज पनि चाहिँ जाम घाँस काट्ने आएर तोरी उठाएर ल्याउँला माथि नि। ओके are ready?
नल्याउनु पर्छ नि थाहा। Ready.
ल ल गाई चाहिँ अब चाहिँ हामी अमिलोतिर आउँछ। सिन्की यस्तो दामी भएको छ, त्यता हाम्रो गाउँतिर सिन्की तपाईँलाई चाहिएछ भने चाहिँ भन्नु होला है, ल पठाइदिन्छु, अनलाइन डेलिभर गरिदिन्छु, त्यहाँ अनलाइन डेलिभरी गरिदिन्छु म डेलिभरी। आज पानी परेर सिन्की बिग्रेको अवस्था
होइन, मैले भित्र राखेर अघि भर्खर ल्याइदिएँ मैले।
है भर्खर छत्री यो कहिले सकिने।
देऊ, म पिस्छु।
हाम्रो यता चाहिँ बलगरमा नै हल्लियो धसक धसक त्यो तिम्रो हात। अर्ग्यानिक खुर्सानी देख्न सक्नुहुन्छ।
अमिला ल साथीहरू, हाम्रो चाहिँ अमिलो रेडी हुँदैछ। देख्न सक्नुहुन्छ भाउजूहरू सुस्ला चाहिँ कसिराखेका छन्, एकदम जोरजारका साथ कसिराख्नु भएको छ। यसको बोरा त मिठो हुन्छ होला नि।
मोलो छ।
म त नि गाउँहरूको अमिलो
किनेर यहाँ बजारबाट सानो दिदीले ल्याइदिनु भएको अस्ति।
अरू किनेर झन् गाउँघरको अमिलो अरे मैले त
बजारमा त्यो सुकुटी पहिला
त्यस्तो पनि तितो हुन्छ। गाईहरू मेरो अमिलो भनेपछि यस्तो सिरिङ गर्छ मेरो मुख त।
यो पानी के होला कि यस्तो गरे तपाईँको गर्ने पानी
के जुत्ता
जतिखेर पनि अघि नै नि धारामा गयो आज
गोलायो।
गाइजहरू भन्ने आज गर्ने के आज हाँसो लाग्छ।
सो गाइजहरू, हाम्रो चाहिँ चटपटे भन्छ हाम्रो यतातिर चाहिँ अमिलो।
थुक्छ होला त।
अहिले चाहिँ हाम्रो रेडी भइसकेको छ, थुक्छ आउँदैन यस्तो देख्न सक्नुहुन्न। ल म चाहिँ थम्नेल फोटो खिचेर देख्न सक्नुहुन्छ कस्तो छ आजको चटपटे। ए साह्रो न कस्तो आइरहेको छ आज चाहिँ।
मलाई सोध्ने
ए कस्तो अर्कै देखिरहेको कस्तो छ आजको यो रेडी खानालाई। म थम्नेल फोटो खिचिहाल्छु कि एउटा। ओके लु साथीहरू, म चाहिँ चटपटे खाना रेडी भइसकेको छु, देख्न सक्नुहुन्छ।
अमिला हो अमिला।
अरे अमिला म चाहिँ झुकेको छ अमिलालाई चाहिँ चटपटे चटपटे भनेर छु कि अघिदेखि चटपटे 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 भनेर एकदम म चाहिँ अब खानुपर्ने हुन्छ। ल त्यस्तो हुने त्यो पिरो
भन्नु के हात जसलाई छ
यस्तो छ नि। अर्को पनि छ अमिला,
पिरो।
पिरो छैन है। वर
अब पिरो भएको छ भने पानी खानुपर्छ थाहा हुन्छ।
एकदम मिठो छ के। कस्तो चटपटे चटपटे भन्छ अमिला कस्तो छ?
अमिला अमिला
यो अमिला हो नि त। अमिला भन्दा बढी त पानी भइसक्यो। त्यो भयो एकदम मिठो छ साथीहरू, एकदम मिठो छ। यति मिठो छ नि भन्ने कुरो त मलाई थाहा छ कि। बडपिरो भयो गाइजहरू। मैले चाहिँ आज चिनी पनि ल्याइसकेको छु, देख्न सक्नुहुन्छ। पिरो भएर
चिनी खानु के?
ट्यालेन्ट गर्ल खानामा चाहिँ हार नखाने के ने।
तिमीलाई के भएको छैन? साथीहरू मैले त चटपटे चटपटे भन्छु, कति चटपटे भन्न मात्र आउँछ कि मुखमा अहिलेसम्म अमिलो खाइसकिसकेको छौँ हामीले चाहिँ। यस्तो पिरो भयो कि यस्तो पिरो भयो कि भन्ने कुरो त हामीलाई मात्रै थाहा होला। सबभन्दा बढी चाहिँ बढ्दा मलाई भएको जस्तो भएको छ हौ, यस्तो भयो। अहिलेसम्म लाइक गर्नुभएको छ भने चाहिँ लाइक गरिदिनु र कमेन्ट मिठा मिठा कमेन्ट पनि गरेर जानु होला भन्न चाहन्छु म। भिडियो चाहिँ अन्तिम समयमा हामी चाहिँ घाँस काट्न जाँदै थियौँ, घाँस काट्न, तर सुन्ताको चाहिँ अब घुम्न गइसकेको रहेछ। अनि चाहिँ हामी चाहिँ त्यो अमिलो खाएर चाहिँ पुष्प बज्यूको बारीमा घाँस काट्न जाँदैछौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ आफ्नो ठाउँतिर। खै हामी हेलो सुशीला त सुशीला कस्तो भएको छ घाँस काट्दाखेरि? अनि भाउ चाहिँ त्यतिर यस्तो काँडा छ नि साथीहरू, यतातिर यस्तै काँडाहरूको बिचमा यस्तै घाँस काट्न परिरहेको छ। एउटा काँडाको फुलमा हामी चाहिँ खेल्नु जस्तै भएको छ मेरो जिन्दगी चाहिँ। अब आफै सोच्नुहोस्, एउटा काँडाको फुलमा तपाईँ खेल्दाखेरि कस्तो हुन्छ, चिल्छ कि नै?
त्यो क्वेसन पनि कस्तो गरे
काँडाको फुलमा खेल्दाखेरि कस्तो हुन्छ?
त्यो पनि त्यो भन्नुभन्दा त गुलाबको काँडाले कसरी बिजाउँछ भने त्यो क्वेसन गरेर हेर्नु
त काँडाको फुलमा खेल्दाखेरि कस्तो हुन्छ? Oh my God, यस्तो छ जिन्दगी भनेको, घाँस काट्नुपर्छ। भर्खर त त्यति थोरै घाँस भएको छ, सुस्ता घाँस यति छ भर्खर, मेरो चाहिँ त पर तोपेको छ। पानी बिहान हेर्नुहोस् के भन्छन् रे,
पानी परेर हामी बसेको भन्नु
सगर यस्तो गरेको थियो नि, पुरै कालो निलो गरेको थियो, स्मुथ वाला गरेको थियो। र अहिले चाहिँ पानी पर्न लागिसक्यो। देख्न सक्नुहुन्छ साथीहरू, चाहिँ रामचनाको बारी छ, कस्तो छ कि स्वाट्ट फलेको छ, यस्तो मजाले स्वाट्ट फलेको छ।
स्वात्त फलेको
यसले त हामी स्वाट्ट पारेर खानुपर्ने हुन्छ।
यहाँ कस्तो दामी घाँस पनि छैन रहेछ
सो गाइस चाहिँ म चाहिँ घाँस काटिसकिसकेको छ। अहिले म चाहिँ तपाईँलाई उता गएर देखाउनेछु। यता चाहिँ हाम्रो पुष्प भाउजू प्याज गोड्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ यस्तो मजाले गरिराख्नु भएको छ। प्याज यस्तो दामी भएको छ आजभोलि चाहिँ, तर यो अलि सागको चाहिँ भएन है, यस्तो पाराले हल्का गोड मिल्छ यो भोलि। देख्न सक्नुहुन्छ त सुशीलाजीलाई चाहिँ। यो दिदीको हो सुदनको हा, यो अस्ति राति लगानी कस्तो दामी भएको छ आजभोलि अलि 5-4देखि फेरि त भएको थिएन, त्यो पनि यस्तो गोर्दै यसलाई गोरेर फेरि 5-4 दिन लान्छ, जस्तो दामी हुन्छ। भोलि गर्ने रे तपाईँले?
हजुर
ए त्यो चाहिँ देख्नुहुन्छ हाम्रो सागहरू पनि नखाएर यस्तो भएको छ कि आएको जाङ्गरै छैन क्या गाई छ भन्ने भने चाहिँ। त्यो चाहिँ साग टिप ल, हामी चाहिँ साग टिप्नु पर्ने हुन्छ। अब चाहिँ यहाँनिर नखाने भएर चाहिँ यहाँ अब मासु मात्रै खाने मान्छेलाई
तपाईँले दिनुभएको छ पैसा मासु
सागकै महत्त्व नभएको मान्छे हुनुहुन्छ कि। अब अर्ग्यानिक सागहरू देख्न सक्नुहुन्छ।
त्यो भित्र किरा कति छ हेर्नु त पहिला।
कहाँ किरा परे पनि परेला भने फाल्ने र देख्न सक्नुहुन्छ यस्तो दामी छ नि। तर अस्ति नै म त नि अस्ति नै भन्ने भनेको थिएँ, तर तपाईँले खानुहुन्छ होला भनेर भन्दै भनेको थिएन म त।
तपाईँ अस्ति नै लैजानु भने होइन, कसलाई लैजानु? माइतीलाई भने मैले माइतीले खान्न भन्नु।
देख्न सक्नुहुन्छ यस्तो राम्रो। अनि कसले भनेको खान्न भन्न
माइतीले के
तपाईँ
माइती हिजो नजा भनिदिनु भयो।
भनेको छैन, भनेको छैन, भनेको छैन, गाली खाने कसले भन्छ?
सब
लु त्यही हो साग टिपी सुसा साग पकाउनु ल। अब म चाहिँ भाँडो पकाउनु पर्ने हुन्छ, किनकि मेरो घाँस काट्ने कार्यक्रम चाहिँ सकिसकेको छ। अब म चाहिँ घाँस बाँडेर चाहिँ घर जानुपर्ने हुन्छ ल। म बेलौतीहरू देखेन। लु गाइजहरू देख्न सक्नुहुन्छ मेरो घाँस चाहिँ यति छ, त्यति चाहिँ देख्न सक्नुहुन्छ। मैले चाहिँ साग टिपेको छु, यस्तो किराले खाएको छ, कसम किराले खाएको छ के हो भाउजू? किरा लाग्छ कि होइन यसमा? सागमा किरा लाग्छ? भस्मी किरा रहेछ नि,
मन नखाया
खाने नै कि होइन त?
घाँसमा हाल्नु
भएकोमा त खाने घाँसमै हालिदिन्छु। घाँस बाँधिदिनु त, म चाहिँ भ्लग गर्नको लागि हो, तपाईँले चाहिँ घाँस काट्नु पर्छ ल।
खै सुनिला
भनिदिनुहोस् त गइरहेछ र।
भारी लाग्यो रिसेर कसम। ओ वान यस्तो सजिलो हुन्छ नि घाँस बाँध्न, तर काट्न त अहिले खग्दा गए म यति लिएर आउँथ्यौँ नि, खग्दा यतिले नि यहाँबाट कतिको। अब भोलि त खोज्ने छैन घाँस अब यहाँ त, अब अलिअलि होला काटेपछि। तिमी एकचोटि पानी पर्नुपर्छ, अलि हरियो हुन्छ नि। Wow, sweet, so sweet, so sweet भाबीज्यू। त्यो दाउरा कसले गराएको त्यो?
मैले
दाउरा तपाईँहरूले हो?
त्यति हो, त्यो रुखको मात्र
अरू कुन राख्दैनन्? किन अरूको नलाउने?
लगिसक्यो त घाँससँग।
लु गाइजहरू, मेरो घाँस चाहिँ फाइनली सकिसकेको छ काटेर नै भ्लगमा भन्छु कि घाँस काटिसकिसकेको छ, देख्न सक्नुहुन्छ।
के
त्यसलाई फुकाउनु न।
खै त त्यहाँ।
को गइसक्नु? हेलो नमस्ते, नमस्ते भन के मेरो ब्लगमा।
नमस्ते जुनु रैदास।
तिम्रो नाम के भन्दै त? तिमी चाहिँ मेरो जुनु बहिनी हुन्, देख्न सक्नुहुन्छ गाइस। घाँस काट्दै गयो नगेर। एक्चुली के फेसन हो भाउजू वास्तवमा यो?
के अहिले सोमराज
केसमा लगाउनु टी सर्ट यो? My God. लु गाई चाहिँ पानी परिसकेको छ आकाशमा, देख्न सक्नुहुन्छ यस्तो कालो निलो गरेर थियो त पानी परिसक्यो नि। यो थपा थपा थप थप आउँछ, कस्तो मजा आएर थप थप आउँछ। यस्तो देखिन्न होला के, यति त देखिन्न होला, यस्तो देखिन्छ कि।
यसरी आउँछ
ल मलाई बोकाइदिनु अरे दुइटा लुचा त ल।
उचालेन।
ल गाई चाहिँ म चाहिँ गइसकेँ अब घरतिर सबैजना चाहिँ बाई जुनु, बाई भाउजू, बाई बाई।
बाई।
फेरि भोलि जाउँला घाँस काट्न हावा खोज्दा जुनु है। ल म चाहिँ अब लाग्नै पर्ने हुन्छ ल घरतिर। म चाहिँ पानी परिसकेको छ, टिनमा पनि यस्तो थोपा परेको छ पानी। आज मौसम नै कालो निलो गरेको थियो, तर साँझ पानी पर्ने त धेरै आएको थियो, तर थोरै थोरै आएको थियो। म चाहिँ त प्रमाण देखाइदिन्छु, हेर्नुहोस् यी प्रमाण यहाँ छ। पानी पऱ्यो भने प्रमाण चाहिन्छ। ल साथीहरू म चाहिँ लागिसकेँ घरतिर। देख्न सक्नुहुन्छ हाम्रो गाउँको बाटो चाहिँ पिच बन्दैछ क्या, अहिले चाहिँ पिच मान्छे देख्नुहुन्छ त्यहाँ काम गर्ने सगर गट गट गुट। My God, यस्तो सगर गट छ भन्ने कुरो पनि मलाई मात्र छ कि देख्न सक्नुहुन्छ बाटोमा चाहिँ। आज चाहिँ पानी भव्य पानी परेर त हुन्थ्यो नि। सो गाइजहरू म चाहिँ अहिले रुखमा चढेको छु, देख्न सक्नुहुन्छ तपाईँले। मात्र बेलौती खानको लागि देख्न सक्नुहुन्छ दुःख गरिरहेको। तल त तिनीहरू छन् नि बेलौती टिप्ने हो के रे? अँ देखाएको छु। लु गाई चाहिँ म झर्छु अब है। हाम्रो चाहिँ बेलौती देख्न सक्नुहुन्छ, चराले खाएर छ नि यो हल्का यस्तो दामी छ, सबभन्दा राम्रो यो छ नि देख्न सक्नुहुन्छ। यस्तो मिठो छ कि अम्बा, मतलब कि बेलौती, इङ्ग्लिसबाट अम्बा, नेपालीबाट बेलौती। यी देख्न सक्नुहुन्छ। ल म एउटा फोटो खिच्छु है, मेरो यहाँ हातमा राखिदियो है। ल सबैजनाले हातमा राखिदियो। यता चाहिँ उत्तम भाइ छ त्यतिरी, यसले देखायो बेलौती सुरुमा। यतातिर देख्नु सानो मान्छेहरू आएको छ नि खाना बेलौती। ल अब चाहिँ फोटो थम्बनेल फोटो खिच्छ, हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। हेलो सोल्टिना, नमस्ते। ठोकिदिया गाई चाहिँ हाम्रो घरमा सानो नयाँ पाहुना आउनुभएको छ। यो चाहिँ नयाँ पाहुना आउनुभएको छ, एकदम धेरै स्वागत छ हाम्रो घरमा। आया खै नानीले देखाउँछु, हेर्छु, देखाउनु त देखान्न है। म धाराबाट आउनु भर्खर।
मान्छे मान्छे त कहिले हेरेको छैनस्?
यो चाहिँ मेरो सोल्टी हुनुहुन्छ, देख्नुहुन्छ, हाँस न।
धारामा। ए बुवाले लग्यो अरे के?
अहिले के कहाँ खै
नाना त गुबाउने।
किन जाने बुवा भने कहाँ
तिम्रो जानुलाई के बाइक को के?
कसलाई भनेको बाई फेरि? यहाँ चाहिँ विषय आएर मम्मी चाहिँ रेडी भइसक्नु भएको छ। ए फोटो खिचेर थम्बनेल फोटो खिच्छु अनि सारीमा भ्लग इन गर्छु। ल गाइजहरू त्यही नै आजको भ्लग चाहिँ मैले इन गर्न नै बाँकी थियो, 14-15 मिनटको भइसकेको छ, 18-19 मिनटको। अब आजको भ्लग चाहिँ इन गर्नुपर्ने हुन्छ। सबैजना भोलिको फेरि नेक्स्ट भ्लगमा भेट्नुपर्छ। सबैजना चाहिँ बाई।